नमस्कार, तपाईलाई स्वागत छ बर्मस्थ आर्थर पडकास्टमा। यहाँ संवाद केवल शब्द होइन, सोचको यात्रा हो, जहाँ अनुभव र दृष्टिकोण एउटै मञ्चमा भेटिन्छन्। संस्कृति, समाज र जीवनका वास्तविक कथाहरू।
आर्थर पडकास्ट, जहाँ हरेक आवाजको अर्थ हुन्छ।
जेठ 19, 2058, नेपालको इतिहासको त्यो एउटा कहाली लाग्दो रात।
जब नारायणहिटी दरबारभित्र एउटा सिङ्गो वंशको नै अन्त्य भयो।
हामी सबैले एउटै कथा सुनेका छौँ, प्रेममा पागल एक युवराजले आफ्नो पुरै परिवारको हत्या गरे।
तर के यो साँच्चै सत्य हो?
वा यो हिटलरले आफ्नो किताब माइन काम्फमा भने जस्तै ठूलो झुटको एक हिस्सा हो, जसलाई बारम्बार दोहोर्याएर सत्य बनाउने कोसिस गरियो।
यो स्रोतले मतलब आधिकारिक कथामाथि निकै गम्भीर प्रश्नहरू उठाएको छ।
त्यसो भए आजको हाम्रो छलफलको उद्देश्य यही स्रोतले उठाएका मुख्य बुँदाहरूलाई केलाउनु हो, होइन त?
हो, जस्तै त्यो छानबिन प्रतिवेदनको कथा के थियो, त्यसमा के कस्ता असंगतिहरू देखियो।
अन्तर्राष्ट्रिय मिडियाको भूमिकाबारे पनि स्रोतले केही दावी गरेको छ सायद।
छ, र अन्तमा स्रोतले प्रस्तुत गरेको एउटा बिल्कुलै फरक, एउटा वैकल्पिक कथा।
ठिक छ, त्यसो भए सुरु गरौँ आधिकारिक कथाबाटै। घटनापछि मुख्य न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा एउटा उच्चस्तरीय छानबिन समिति बन्यो।
बन्यो।
त्यो समितिको प्रतिवेदनले त्यो रातको कस्तो चित्र प्रस्तुत गर्छ?
प्रतिवेदन अनुसार घटनाको दिन युवराज दिपेन्द्रले पहिले रक्सी पिए, त्यसपछि गाँजा र एउटा कालो पदार्थ भरिएको चुरोट सेवन गरेका थिए।
अनि कालो पदार्थ त्यो के थियो भन्ने कहिले खुल्यो र?
खै त्यो कहिल्यै स्पष्ट पारिएन। प्रतिवेदनले के भन्छ भने नशाले गर्दा दिपेन्द्र यति धेरै लडखडाउन थाले कि उनले बान्ता पनि गरे। अनि त्यसपछि पारस शाह, निराजन लगायतले उनलाई उनको कोठामा लगेर सुताए।
अनि त्यसपछि उनले आफ्नी प्रेमिका देवयानी राणालाई फोन गरे, होइन त? त्यो कुराकानीलाई त निकै महत्त्व दिन्छ नि।
हो, त्यसलाई अन्तिम संवादको रूपमा प्रस्तुत गरिन्छ। दिपेन्द्रले फोनमा भने, अब भोलि बिहान मात्र फोन गर्छु, म सुत्न लागे, शुभरात्रि।
यो सुन्दा त लाग्छ कि उनी अब साँच्चै सुत्ने तर्खरमा थिए।
हो, तर अचम्मको कुरा के छ भने त्यसको केही बेरमै दिपेन्द्र सैनिक पोसाकमा फर्किए।
हतियारसहित?
दुईवटा मसिन गन र एउटा पिस्तोल बोकेर सिधै बिलियर्ड हलमा। यो आफैमा अलि अस्वाभाविक सुनिन्छ।
अनि सुरु भयो त्यो नरसंहार। प्रतिवेदन अनुसार दिपेन्द्रले पहिलो गोली छत र भित्तामा हाने।
त्यसपछि राजा वीरेन्द्रले के गरेको यस्तो भन्न साथ
उनले राजाको घाँटीमा गोली हाने।
हो, त्यसपछि त एकपछि अर्को गर्दै धीरेन्द्र, कुमार खड्गविक्रम, शारदा, जयन्ती, श्रुति, कोमल, शान्ति सबैलाई गोली हाने।
तर यहाँ स्रोतले एउटा निकै अनौठो र विरोधाभासपूर्ण कुरा औँल्याएको छ नि।
एकदमै अनौठो कुरा के भने प्रतिवेदन अनुसार दिपेन्द्रले पारस शाह र उनको पछाडि लुकेका मानिसहरूलाई चाहिँ केही गरेनन्। यदि दिपेन्द्र साँच्चै नै अन्धाधुन्द गोली चलाइरहेका थिए भने उनले किन छानी छानी मान्छेलाई मात्र निशाना बनाए? यो प्रश्नको जवाफ प्रतिवेदनमा छैन।
घटनापछिको अवस्था पनि उत्तिकै रहस्यमय थियो। राति 9 बजेतिर घटना भयो भनिन्छ, तर नेपाली मिडियामा 16 घण्टासम्म कुनै आधिकारिक समाचार आएन।
पुरै वंश सकियो तर देशलाई खबर छैन।
यो त पत्याउनै गाह्रो कुरा हो।
जबकि बीबीसी, सीएनएन जस्ता अन्तर्राष्ट्रिय मिडियाले रातिदेखि नै समाचार प्रसारण गरिरहेका थिए।
यसको मतलब त बाहिर सूचना गइसकेको थियो।
हो, तर देशभित्र सूचनालाई नियन्त्रणमा राखिएको थियो। सरकारको पहिलो आधिकारिक घोषणामा राजाको स्वर्गारोहण भएको मात्र भनियो, कारण खुलाइएन।
अनि पछि राजा ज्ञानेन्द्रको वक्तव्य आयो, त्यो अटोमेटिक हतियार आफै पड्केर भन्ने।
त्यो त झलै हास्यास्पद र अस्पष्ट थियो।
तर यी सबैभन्दा गम्भीर कुरा त मारिएका कसैको पनि शवको पोस्टमार्टम गरिएन। आधुनिक अनुसन्धानमा योभन्दा ठूलो गल्ती के हुन सक्छ र?
गल्ती मात्र होइन, स्रोतले यसलाई प्रमाण मेटाउने सबैभन्दा ठूलो र जानाजानी गरिएको प्रयास भनेको छ।
कसरी?
टिचिङ अस्पतालबाट बोलाइएको डाक्टरहरूको टोलीलाई माथिको आदेश भन्दै पोस्टमार्टम गर्नबाट रोकिएको थियो।
माथिको आदेश?
हो, गोली कसरी लाग्यो, कति टाढाबाट हानियो, कुन हतियारको गोली हो, यी सबै प्रश्नको जवाफ पोस्टमार्टमले दिन्थ्यो।
त्यो नगर्नु भनेको त सत्यको ढोका नै बन्द गर्नुभयो।
बिल्कुल। अनि यहीँबाट त हो नि मान्छेको मनमा चिसो पस्न थालेको, केही त गडबड छ भन्ने शङ्का यहीँबाट सुरु भयो।
पोस्टमार्टम र फिङ्गरप्रिन्ट जस्ता आधारभूत कुरामा त यति ठूलो प्रश्न उठ्यो, तर स्रोतले त अझ गहिराईमा गएर घटनाको वैज्ञानिक पक्षलाई नै चुनौती दिएको छ, होइन र?
हो, र यो निकै महत्त्वपूर्ण छ। स्रोतले छानबिन प्रक्रियामा भएका केही गम्भीर त्रुटिहरू औँल्याएको छ।
जस्तै?
जस्तै एउटा फोटो सार्वजनिक भयो जसमा छानबिन समितिका सदस्यले हत्यामा प्रयोग भएको बन्दुक पन्जा नलगाई नाङ्गो हातले समातिरहेका देखिन्छन्।
के कुरा! फिङ्गरप्रिन्ट जस्तो महत्त्वपूर्ण प्रमाण त त्यसै नष्ट भयो नि।
हो, यो अनुसन्धानमाथिको चरम लापरवाही हो।
लापरवाही मात्रै हो कि जानाजानी गरिएको हो, त्यो पनि प्रश्न उठ्छ। समितिका सदस्य तारानाथ राणावतले पत्रकार सम्मेलनमा बुटुटुटु भनेर अभिनय नै गरे।
हो, त्यसले सम्पूर्ण प्रक्रियालाई नै हल्का बनाइदियो।
खैर, अब वैज्ञानिक असङ्गतिहरूकै कुरा गरौँ न त।
हुन्छ। पहिलो, सेन्ट्रल पुलिस साइन्टिफिक ल्याबको रिपोर्ट। त्यसमा स्पष्ट भनिएको छ कि दिपेन्द्रले पिएको भनिएको चुरोटको ठुट्टामा निकोटिन बाहेक अरू कुनै ड्रग्स भेटिएन।
दोस्रो, दिपेन्द्रको उपचार गर्ने शाही शल्य चिकित्सक डाक्टर खगेन्द्र बहादुर श्रेष्ठले उनको मस्तिष्कमा रक्सीको मात्रा नभएको बताएका थिए।
एकैछिन, यो त निकै ठूलो कुरा भयो। आधिकारिक कथाको जग नै के हो भने दिपेन्द्र रक्सी र ड्रग्सले मातेर पागल भएका थिए।
हो नि, तर फरेन्सिक रिपोर्ट र डाक्टरको भनाइले त त्यो जग नै भत्काइदिन्छ नि, होइन र?
बिल्कुल। दिपेन्द्र अत्यधिक नशामा थिए भन्ने आधिकारिक कथालाई यी दुई प्रमाणले सिधै खण्डन गर्छ।
अनि अरू केही?
अर्को ठूलो असङ्गति समयको हो। प्रतिवेदनमा गोली चलेको समय राति 9 बजे भनिएको छ।
तर
वीरेन्द्र सैनिक अस्पतालको रेकर्डमा 9:15मै राजा, रानी र निराजनलाई मृत घोषित गरिएको छ।
15 मिनेटमा नारायण हिटीबाट सैनिक अस्पताल पुग्न, डाक्टरहरू आइपुग्न, जाँच गर्न
अनि मृत घोषणा गर्न, यो सबै प्रक्रिया 15 मिनेटमा पूरा हुनै सक्दैन, कम्तीमा पनि आधा घण्टा लाग्छ।
यसको मतलब त घटना 9 बजेभन्दा निकै पहिले नै भएको हुनुपर्छ।
स्रोतको तर्क पनि त्यही हो। यो समयलाई दिपेन्द्रको देवयानीसँगको फोन कलसँग मिलाउन खोजिएको हो ताकि एउटा कथा बनाउन सजिलो होस्।
अब आत्महत्याको कोणबाट हेरौँ न।
त्यसमा पनि प्रश्न छ। दिपेन्द्र दायाँ हाते थिए, तर गोली उनको बायाँ कानको पछाडिबाट लागेको थियो।
दाहिने हातले देब्रे कान पछाडि गोली हान्नु
एकदमै अप्ठ्यारो र अस्वाभाविक हुन्छ। साथै दिपेन्द्र घाइते भेटिएको ठाउँ र आत्महत्यामा प्रयोग भनिएको पिस्तोल भेटिएको ठाउँ पनि फरक थियो। पिस्तोल नजिकैको पोखरीको पानीमा भेटियो।
आफूलाई गोली हानेपछि मरणासन्न अवस्थामा रहेको मान्छेले बन्दुक त्यति टाढा कसरी फाल्न सक्छ र?
असम्भव हुन्छ।
यी सबै वैज्ञानिक र तार्किक प्रमाणहरूलाई एकै ठाउँमा राखेर हेर्दा त आधिकारिक कथामा प्वाले प्वाल देखिन्छ।
हो, र यही नै स्रोतले हिटलरको ठूलो झुटको सिद्धान्तलाई जोड्छ।
त्यो सिद्धान्तले के भन्छ?
त्यो सिद्धान्त अनुसार यदि कुनै झुट निकै ठूलो, निकै अकल्पनीय छ भने आम मानिसले त्यसलाई पत्याउन सक्दैनन्। उनीहरूलाई लाग्छ यति ठूलो झुट कसैले बोल्न सक्दैन, पक्कै यसमा केही सत्यता हुनुपर्छ।
अनि जब त्यो झुटलाई शक्तिशाली माध्यमहरूबाट बारम्बार दोहोर्याइन्छ,
त्यो नै सत्य बन्न पुग्छ।
र दरबार हत्याकाण्डमा यो कसरी लागू भयो त?
स्रोतको दाबी अनुसार एक युवराजले प्रेमका लागि आफ्नो परिवार मारे भन्ने कथा यति नाटकीय र सरल थियो कि संसारले यसलाई सजिलै पत्यायो।
मतलब एउटा पारिवारिक ड्रामाको रूप दिइयो।
हो, बीबीसी, च्यानल 4 जस्ता अन्तर्राष्ट्रिय मिडियाले बनाएका डकुमेन्ट्रीहरूले दिपेन्द्र देवयानीको प्रेम सम्बन्धलाई केन्द्रमा राख्यो। यसले गर्दा विश्वभरिका मानिसहरूलाई के लाग्यो भने यो एउटा प्रेम सम्बन्धको असफलताले निम्त्याएको पारिवारिक ट्रेजेडी थियो।
अनि यसले हत्याकाण्ड पछाडिको सम्भावित राजनीतिक षड्यन्त्रको पाटोलाई पुरै ओझेलमा पारिदियो।
एकदम। त्यस बेलाको जियोपोलिटिकल कन्टेक्स्टलाई पनि बिर्सिनु भएन।
माओवादी द्वन्द्व चरम उत्कर्षमा थियो।
हो, र राजा वीरेन्द्रलाई धेरैले सन्तुलित र केही हदसम्म चीन समर्थक मान्थे। उनले सेना परिचालन गरेर माओवादी विरुद्ध कठोर कदम चाल्न हिचकिचाइरहेका थिए।
भनेपछि नेपालको राजनीतिक अस्थिरताबाट फाइदा लिन चाहने बाह्य शक्तिहरूका लागि राजा वीरेन्द्र बाधक थिए भन्ने संकेत हो?
स्रोतले त्यतैतिर संकेत गर्न खोजेको छ।
यदि आधिकारिक कथामा यति धेरै कमजोरी छन् भने स्रोतले प्रस्तुत गरेको वैकल्पिक कथा के हो त? त्यो रात साँच्चै के भएको हुन सक्छ?
स्रोतले एउटा डरलाग्दो र निकै सुनियोजित वैकल्पिक सिनेरियो प्रस्तुत गर्छ।
कस्तो?
त्यो अनुसार राति 8:39मा देवयानीसँग कुरा गरेपछि दिपेन्द्र सुतेका थिए। त्यसपछि उनको कोठामा सैनिक पोसाक लगाएका र दिपेन्द्रको जस्तै देखिने मुकुन्डो लगाएका तीन व्यक्ति प्रवेश गरे।
एकैछिन है, यो कथा सुन्दा त कुनै हलिउड फिल्मको जस्तो लाग्छ। तीनजना मुकुन्डो लगाएका आक्रमणकारी दरबारभित्र। स्रोतले यो दाबीलाई पुष्टि गर्न कुनै प्रमाण दिएको छ?
तपाईँको प्रश्न एकदम जायज छ। यो प्रत्यक्ष प्रमाणमा आधारित भन्दा पनि परिस्थितिजन्य प्रमाण र केही बयानहरूलाई जोडेर बनाइएको तर्क हो।
कस्तो बयान?
कृष्ण अविरलको पुस्तक रक्तकुण्डमा उल्लेखित एक बयान। त्यसमा दरबारकी एक कर्मचारीले त्यो रात दुईजना दिपेन्द्र देखेको दावी गरेकी थिइन्।
दुईजना दिपेन्द्र?
हो। अब स्रोतको कथा अनुसार जब एकजना आक्रमणकारीले सुतिरहेका दिपेन्द्रलाई गोली हानेर सैनिक पोसाक लगाउँदै थियो, अरू दुईजनाले बाहिर निस्केर बिलियर्ड हलमा आक्रमण सुरु गरे।
उनीहरूले दिपेन्द्रको मुकुन्डो लगाएको हुनाले त्यहाँ उपस्थित सबैले दिपेन्द्रले नै गोली चलाएको भ्रममा परे।
बिल्कुल। र कथा अझै जटिल छ।
कसरी?
स्रोतको तर्क अनुसार गोली चल्न थालेपछि रानी ऐश्वर्यालाई शङ्का लाग्यो र उनी दिपेन्द्रको कोठातिर दौडिन्। निराजनले पनि उनलाई पछ्याए।
अनि?
त्यही बेला दरबारको बगैँचाको पोखरीमा लुकेर बसेको अर्को आक्रमणकारीले उनीहरूलाई गोली हान्यो। यसले गर्दा उनीहरूको हत्या बिलियर्ड हलभन्दा बाहिर भयो।
यदि यो वैकल्पिक कथामा दम छ भने षड्यन्त्रकारीहरूले प्रमाण मेटाउन त पक्कै प्रयास गरे होलान्।
हो, र स्रोतले यसको सबैभन्दा ठूलो प्रमाणको रूपमा घटनास्थल त्रिभुवन सदनलाई भत्काइनुलाई प्रस्तुत गर्छ।
ज्ञानेन्द्र राजा भएपछि त्यो पुरै भवनलाई भत्काइयो, होइन र?
हो। अपराध अनुसन्धानमा क्राइम सिनभन्दा ठूलो प्रमाण केही हुँदैन। त्यसलाई नै नष्ट गर्नु भनेको अनुसन्धानको सम्भावनालाई सधैँका लागि समाप्त गर्नु हो।
तर के सबै प्रमाण नष्ट भए त?
सबै भएनन्, र यहीँनिर कुरा झनै रोचक हुन्छ। निराजनको शव भेटिएको ठाउँको मूर्ति र त्यस पछाडिको पर्खाल भत्काइएन। त्यो पर्खालमा आज पनि गोलीका निशानहरू देख्न सकिन्छ र स्रोतले यहाँ एउटा निकै रोचक तर डरलाग्दो कुरा औँल्याएको छ।
के?
ती गोलीका निशानहरू बिल्कुलै सिधा छन्, जमिनसँग समानान्तर।
गोलीको निशान सिधा हुनुले त्यति ठूलो अर्थ राख्छ र?
राख्छ। सोच्नुहोस् त, यदि कोही उभिएर गोली चलाउँछ भने गुरुत्वाकर्षण र हतियारको रिकोइलले गर्दा गोली थोरै भए पनि तलतिर वा माथितिरको कोणमा जान्छ।
हो, पर्खालमा लाग्दा त्यसको दाग पनि त्यस्तै कोणमा बन्छ।
तर त्यो पर्खालको निशानले गोली जमिनसँग लगभग समानान्तर गएको देखाउँछ। स्रोतको तर्क के हो भने यस्तो हुनका लागि आक्रमणकारी या त भुइँमा सुतेको हुनुपर्छ वा पोखरी जस्तो होचो ठाउँबाट गोली चलाएको हुनुपर्छ।
जसले गर्दा गोलीको ट्रेजेक्टरी सिधा हुन गयो।
हो, यसले पोखरीमा लुकेको आक्रमणकारीको थ्योरीलाई बल दिन्छ।
यो त निकै गम्भीर विश्लेषण हो र यो सबैलाई स्रोतले बाह्य शक्तिको संलग्नतासँग पनि जोड्छ। सुरुमै सीआईए र भारतीय र को संलग्नताको आरोप लगाइएको थियो।
हो, र स्रोतले अन्त्यमा एउटा तथ्य प्रस्तुत गर्छ जसलाई संयोग मान्न गाह्रो छ।
त्यो के हो?
हत्याकाण्ड भएकै दिन अर्थात् जेठ 19 गते दिउँसो भक्तपुर अस्पतालमा अमेरिकी स्पेशल बटालियन र नेपाली सेनाले बनाएको एउटा भवन उद्घाटन भएको थियो।
अनि?
र भोलिपल्टै जेठ 20 गते त्यो अमेरिकी सैन्य टुकडी आफ्नो देश फर्कियो।
के यो एउटा स्मोकिङ गन हो वा केवल एउटा दुर्भाग्यपूर्ण संयोग?
स्रोतले यो प्रश्न अनुत्तरित छोडिदिन्छ, तर यसले शङ्काको बादललाई अझै बाक्लो बनाउँछ।
यो सबै विश्लेषण सुन्दा त दुईवटा बिल्कुलै फरक कथा देखिन्छ। एक, राज्यले भनेको आधिकारिक कथा, जसमा प्रमाण र तर्कका अनेकौं छिद्रहरू छन्।
र दुई, स्रोतले प्रस्तुत गरेको षड्यन्त्रको सिद्धान्तमा आधारित एउटा वैकल्पिक कथा, जसले धेरै अनुत्तरित प्रश्नहरूको जवाब दिन खोज्छ, तर जसको आफ्नो कुनै ठोस प्रत्यक्ष प्रमाण छैन।
अन्तमा स्रोतले एउटा सबैभन्दा मार्मिक र राजनीतिक प्रश्नमा छलफल टुङ्ग्याउँछ।
पुष्पकमल दाहाल प्रचण्डको बारेमा।
हो, त्यस बेलाका माओवादी नेता प्रचण्डले दरबार हत्याकाण्डलाई गम्भीर षड्यन्त्र र सामन्ती षड्यन्त्रको नाङ्गो रूप भनेका थिए।
उनले छानबिन समितिको प्रतिवेदनलाई हत्याराहरूले नै योजनाबद्ध रूपमा तयार पारेको षड्यन्त्रको परिणाम भनेर टिप्पणी गरेका थिए।
हो, र उनी त्यसपछि पटक पटक देशको सबैभन्दा शक्तिशाली पद प्रधानमन्त्रीको कुर्सीमा पुगे। यदि उनलाई यो साँच्चै षड्यन्त्र हो भन्ने यति पक्का थियो भने
आफ्नो कार्यकालमा यो घटनाको पुनः छानबिन गर्न उनलाई केले रोक्यो?
यो प्रश्नले सम्पूर्ण राजनीतिक प्रणाली र शक्ति केन्द्रहरूमाथि नै गम्भीर सवाल खडा गर्छ।
सत्य पत्ता लगाउने इच्छा शक्ति किन देखिएन? के त्यहाँ कुनै अदृश्य दबाव थियो वा सत्य बाहिर आउँदा आफूलाई वा आफ्नो सत्तालाई नै असर गर्ने डर थियो?
यो एउटा यस्तो प्रश्न हो जसले दरबार हत्याकाण्ड केवल एउटा पारिवारिक घटना नभई नेपालको शक्तिको राजनीतिसँग गहिरोसँग गाँसिएको छ भन्ने कुरालाई संकेत गर्छ।
हो, यो विश्लेषण केवल एउटा स्रोतमा आधारित थियो, तर यसले सत्यको खोजीका लागि थप प्रश्नहरू अवश्य जन्माउँछ र सायद त्यो नै यसको मुख्य उद्देश्य हो।
नारायणहिटी दरबार हत्याकाण्डको रहस्य र यसको प्रभावबारे आजको छलफल यहीँ समाप्त हुन्छ। यदि तपाईँलाई यो एपिसोड मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्।